सो यतापट्टि लुम्बिनी पनि यतापट्टि टोटल फर्ममा छ केटा। प्लेयर लिने कुरामा हेर्नुहुन्छ भने लुम्बिनीले नेपाली प्लेयर पनि टप प्लेयर लिँदैछ, इन्टरनेसनल पनि लुम्बिनीले कुनै पनि प्लेयर छोड्दै छैन क्या। सो मलाई लाग्छ सिजन वानको लास्टमा भएको लुम्बिनी नि यदि सिजन टूमा तपाईँको यतापट्टि प्लेअफमा पुग्छ भनिसकेपछि चाहिँ I would not be shocked केटा हो। नेपालको दुईवटा बेस्ट प्लेयर स्पेसली भन्नुहुन्छ सिजन वानको दुईवटा मार्की प्लेयर लिँदैछ लुम्बिनीले मैले सुनेअनुसार। सो लुम्बिनी have त्यसमा पनि एडभान्टेज र इन्टरनेसनल प्लेयरमा त लुम्बिनीले चाहिँ डेभिड वार्नर चाहिँ यो सिजन चाहिँ भित्राउँछ भन्ने चाहिँ सुन्नमा आइरहेको छ। I don't know लुम्बिनीले डेभिड वार्नर ल्याउँछ कि यतापट्टि सुदूरपश्चिम ल्याउँछ कि डेभिड वार्नर आउँदैन, I'm quite confuse. But David Warner चाहिँ मलाई लाग्छ यतापट्टि कुनै टिममा आउँछ भने मोस्ट प्रोभाब्ली यतापट्टि लुम्बिनी जस्तो लाग्छ मलाई चाहिँ। लुम्बिनी योभन्दा अगाडि पनि तपाईँको यतापट्टि एक से एक प्लेयर लिएर आएकै हो, बेन कटिङदेखि सबै राम्रो प्लेयर लिएर आएकै हो, पर्फर्म गरेन पनि छुट्टै कुरा, बबाल मजा आउँछ है केटा। लुम्बिनीले हारे पनि कतै न कतै आफ्नो नाम बनाउन सफल भएको थियो, एउटा एग्रेसिभ टिम र राम्रो ब्याटिङ गर्ने team. Lumbini is the मतलब ब्याटिङ चाहिँ खतरा गर्छ है, लुम्बिनीको बलिङ वाहियात छ, लुम्बिनीले बलिङ गर्न जान्दैन, लुम्बिनीको बलिङ खत्तम भए पनि लुम्बिनीको ब्याटिङ चाहिँ खतरा छ है। Lumbini are the king of batting है। लुम्बिनी चाहिँ केटा हो आरसिबी हो है नेपाली क्रिकेट टिमको होइन, एनपिएलको आरसिबी हो। आरसिबी मतलब कि त्यो एउटा एग्रेसिभ ब्याटिङ लाइनसम्म, एग्रेसिभ ब्याटिङ लाइनको साथमा आउने टिम हो है लुम्बिनी भनेर त्यो चिनिन्थ्यो क्या।